यता हेर्न है।
लिग टुर्नामेन्टका विजेता जो GKGYC सँगसँगै उहाँलाई हामी क्यास प्राइज पनि वितरण गरिरहेका छौँ भने।
यहाँ चाहिँ हाम्रो भाइ है। ल थापे।
हेलो साथीहरू, सबैलाई फेरि पनि स्वागत गर्न चाहे मेरो आजको यो भ्लग्समा है। अनि साथीहरू, म चाहिँ आज कहाँ जाँदैछु भने चाहिँ है गेल ग्राउन्ड है, जो चाहिँ माथि पर्छ हाम्रो गाउँदेखि चाहिँ है। हुन चाहिँ गेल टी गार्डनकै एरिया हो है। अनि चाहिँ किन भन्दाखेरि चाहिँ साथीहरू, गेल खोलाघारी हाम्रै गाउँ समाजको चाहिँ आज है मसिनो हाम्रो भाइहरू है युथ क्लबद्वारा चाहिँ गोली फाइनल बसेको छ है। त्यही भएर चाहिँ हामी पनि अनि उहाँहरूलाई साथ सपोर्ट है च्यारप दिन लागि चाहिँ जाँदैछौँ है। सो कस्तो हुनेछ त्यहाँको दृश्यहरू म हजुरहरूलाई पनि पस्किँदै जानेछु। अनि मेरो पछि पछि लागेर हजुर पनि आएर हेरिदिने है, भिडियोलाई अन्तसम्म साथ दिने अनि मन परेमा सेयर पनि गरिदिने है त। ल ओके, अनि आजको यो भ्लग हजुरको लागि ओके, आउनुहोला मेरो पछि पछि, फलो मी।
यता लु, ह्याप्पी बर्थडे आजको हाम्रो बोजूलाई जन्मदिनको धेरै धेरै शुभकामना।
पुरा गरेको।
एकदम आज हाम्रो बोजू च्याराप दिन आएको छ है नातिहरूलाई है। ल आधी मात्रै केक खाएर आएको छौँ हामी, भरै पुरा केक चाहिँ गएर खानेछौँ कि। यहाँ हाम्रो केटाहरू सबै आइसक्यो है, यहाँ गाडी घुमाउँदैछ है, 5-6 गाडी चाहिँ आज टन्नै छौँ हामी। ट्रिप गरेको गरेको छ केटाहरूले। यहाँनिर यसरी हामी ओर्लियौँ। अब चाहिँ अगाडि जाँदैछौँ गेल ग्राउन्ड। आज हाम्रो भाइहरूको फाइनल म्याच भएकोले गर्दा हामी गाउँ समाज टाकटुकै सपोर्टमा च्यारप दिन लागि आएको छौँ है। हामी यहाँ सेकेन्ड दुई गाडी मिसेर जाँदैछौँ है अगाडि।
ल है साथीहरू है, धरती मातालाई ढोग गर्दै पाइला पाइलामा ईश्वरलाई सम्झिँदै है आजको खेलमा नानीहरूको विजय होस् भनेर चाहिँ ग्राउन्डभित्र प्रवेश गरिसके। अनि यहाँ अगाडि हेर्नुहोस् त, वाउ है, बबाल छ, बढिया छ है। आजको लकी विनरको लागि सिलकप है। अनि यसरी अघि नै सजाइराखेको छ। अनि अगाडि हजुरहरूलाई यो झलकहरू देखाउँदै अनि यतातिर भुइँतिर हेर्नुहोला, मिलन स्पोर्टिङ क्लब है फाइनल भनेर चाहिँ लेखिदिएको छ है ठुलो ठुलो अक्षरमा। के कस्तो लाग्नेछ आजको मेरो भ्लग है, फुटबल फाइनल म्याच।
चाहिँ हाम्रो है सुरज टिम, हाम्रै गाउँ समाज है युथ क्लबको भाइहरू उत्रिसकेको छ ग्राउन्डमा। कसले जित्छ कसले हार्छ है, यो चाहिँ आज एकदम भगवान् जान्दछ है। बोजूले भनेको भाग्य हो है, लक हो आफ्नो आफ्नो। हारे पनि जिते पनि अब है, यसमा मन दुख गर्नु भएन, रिस गर्नु भएन। नर्सिङधुरा भर्सेस हाम्रै गेलखोला गाडी रहेको छ अहिलेको फर्स्ट म्याच। अनि यहाँ हाम्रो गाउँ समाजको दिदीबहिनीहरू सबैजना आएको छौँ है, टन्नै है, पुरै च्यारेप दिने यी आमाहरू कोही यहाँ ऊ दुईजनाको त छोराहरू पनि छ, आर्यन एन्ड जुगल है, सबैजना सपोर्टको लागि हाम्रै सबैजना यसरी यहाँनिर बसिरहेको छौँ। मेन त आज हाम्रो यहाँ गार्जेनको हाम्रो गाइडमा छ हाम्रो बोजू है, बोजू है सिनियरिटीमा एकदम आमामा सानो झोकी छ है, तगडा छ बोजू। अयन, साजत, बेगम, राम्रो खेल। यहाँ हाम्रो मम्मीहरू पनि यहाँ गराउनु आएको छ आज चाहिँ केटाहरूलाई। लु सबैजनाले है पुरा च्यारप दिने हो आज चाहिँ। यता चाहिँ हामी लेडिज पार्टी छौँ भने यतातिर हाम्रो दाजुभाइहरू पनि टन्नै छ है, सबैजना बसिराखेको छ, आफ्नो आफ्नो जग्गा पाउँदैन भनेर पहिल्यै यहाँनिर बसिराखेका छौँ। हाम्रो गाउँको आज टाकटुकै उठेर आएको छौँ है। ल है साथीहरू, कस्तो हुन्छ अगाडिको खेल? डराउनु हुँदैन छ है। यहाँ छ हाम्रो भाइहरू जुगल है, आर्यन, अभिषेक, किप्पर छ रितेश, साजत, अयन, सुरज अनि को छ लवस। अब चाहिँ है एकदमै दुवै टिमको तयारी भइसक्यो है। लाइट्सम्यानहरू है, लेडिज पनि हुनुहुन्छ एकजना है। यसरी आयो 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 आयो। ल नर्सिङधुरा भर्सेस है हाम्रो गेल खोलाघारीको रहेको छ टिम। हेर्नुहोस् यता रे, राम्रो खेल्नुपर्छ केटाहरू, नरिसा एकदम है, रिसारिस होइन, कुल भएर खेलमा हारजित हुन्छै हुन्छ है, रिस नगर्ने केटा हो।
हेलो हेलो,
आज हाम्रो खोलाघारीको नाक राख्नुपर्छ है।
आयोजक समिति मिलन स्पोर्टिङ क्लबको तर्फबाट आज 27 डिसेम्बरको दिन यस खेल मैदानमा आजको चन्दन मुखिया मेमोरियल कप साथै गेल चियाबारी अन्तर्गत इन्टर भिलेज फुटबल लिग टुर्नामेन्टमा सात प्रथम खेल लिग टुर्नामेन्ट अन्तर्गतको खेल सम्पन्न हुन गइरहेको छ, जो GKGYC बनाम नरसिंहधुरा ए को माझमा भिडन्त हुन।
यता रहेको छ हाम्रो खोलाघारीको टिम है, यता रहेको छ नर्सिङधुराको टिम। दुवै टिम आफ्नो आफ्नै छ अब है, कता सपोर्ट गर्नुपर्ने हाम्रै गाउँलाई।
यहाँ छ नि खास च्यारेप दिने दुई भाइ हो। आमा कम्ता चङ्खो चङ्खो छैन। खाँदै चिप्स खाँदै इन्जोय गर्दै साथीहरू। यहाँ छ यिनीहरू मेन च्यारेप दिने। ल हामी ल
नर्सिङधुरा जित्नुपर्छ है।
एकदम। त्यो कुन साइड हो?
एकदम भला छ।
भला छ। आमा नर्सिङधुराको अरे यिनीहरू चाहिँ हेर यहाँ नर्सिङधुराले जित्नुपर्छ भन्दैछ नि त यिनीहरू। खतरा आमा खतरा है। लु ऊ यहाँ त खोलाघाटीले जित्नुपर्छ भन्दैछ त। है खोलाघाटीले जित्यो भने पुरा यसलाई हेर, खोलाघाटीले हार्छ, नर्सिङधुरा जित्छ, जित्छ है। पान्टा यिनीहरूलाई रिस उठेको हेर यहाँ। अयन राम्रो खेल अयन, अलिकति ठुलो भनेको तै छस्, अरू भाइहरू तै माथि निर्भर छ। पछि पछि आउँदैछ अरे, गुन्डा आउँदैछ क्या हो पछि पछि। भेनाले पाए। दुवै टिम तगडा छ, एक गोल पनि भएको छैन दुवैपट्टि। छोराहरूलाई।
It is called
ओए ओए टप प्लेयर अरे अन्त। बिचरा यसलाई पनि गलिसक्यो नि त हौ। लु गोल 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 भने।
दिमाग लगाएर गोल लाउनुपर्छ। दिमाग लगाएर, दिमाग लगाएर, दिमाग लगाएर। ए के खायो?
पेनल्टी, दुवै टिमको गोल हुन सकेन, पेनल्टी। ल साथीहरू है, दुवै टिमको गोल हुन सकेन, अब चाहिँ पेनल्टी है। यहाँ पनि चाहिँ हाम्रो गाउँलेहरू चेरेप दिनेमा आज सबैजना हो। ल यहाँ लु आज चाहिँ छ है।
मन्जु मुखिया
ल यहाँ माथि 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 है टन्नै छ,
11 मुखिया प्रकाश मुखिया, माताश्री अनि पिताश्री श्री कुन्दन मुखिया, जसको नाममा हामीले टुर्नामेन्ट अर्गनाइज गरिरहेको छौँ। उहाँका आदरणीय माता मन्जु मुखिया अनि प्रकाश मुखिया।
सानो सानो स्टलहरू छ है अगाडि।
एउटा सानो सूचना पनि छ कि आगामी 28 डिसेम्बरदेखि बडा मङमायामा एउटा खेल मैदानमा फुटबल टुर्नामेन्ट भइरहेको छ, जो अन्डर 17 का खेलाडीहरू लिएर।
यहाँनिर जाँदैछौँ, एकैछिन जाने अगाडि।